ल है भतिज, घुमघाम यस्तै छ है।
ल ठिक छ, ठिक छ। हाम्रो घुमघाम यतिखेर जोर पोखरीको
साइनोले सोतिनी झन् पर्यो, पान्थरेनी केटी मन पर्यो।
अलिकति पछि गोपेटार साइडतिर गएपछि चाहिँ त्यसमा पनि गोपेटार र चतुरेको बिचमा रहेको ठाउँलाई चाहिँ जोर पोखरी भनौँ। आमामामामामा! ए बाफ। नमस्ते सेवारो, welcome यहाँहरू सम्पूर्णलाई म चारकुले सिसिलिङ्गो तर्फबाट र कलर्स अफ ड्रिम्स अफिसमा हार्दिक स्वागत छ। आज चाहिँ हामी ताप्लेजुङबाट आउँदै गर्दाखेरि चाहिँ यो जोर पोखरीमा निस्केका छौँ। यो चाहिँ चतुरेको सामु अलिकति वरतिर जोर पोखरी रहेको छ। यो चाहिँ निकै चर्चामा रहेको ठाउँ र पहिला चाहिँ जोर दुईवटा पोखरी थियो के हो अलिकति मलाई थाहा भएन र यसको नाम चाहिँ जोर पोखरी रहेको छ। यो स्थलको नाम। यहाँ चाहिँ माछाहरू चाहिँ धेरै खालको पाइँदो रहेछ र त्यसले गर्दाखेरि ठुल्ठुलो माछाहरू पाइन्छ अरे भनेको सुन्दाखेरि पनि यहाँ लुगाहरूसँग चाहिँ आएको छौँ। अब हामी माछाहरू देखाउनेछौँ है। हामी चाहिँ जोर पोखरीमा आएको छौँ र माछाहरू रातो रातो देखिएको छ नि, साँच्ची नै धेरै माछाहरू रहेछन्।
हेर्नलाई अति नै
र जोर पोखरीको अर्थ चाहिँ जुन माथि देखिराखेको छ
रातो र सेतो खालको हुन्छ।
कालो माछा चाहिँ देखिएन होइन,
यसलाई मैले जुम गरेर देखाइरहेको छु र ती पनि जाँदैछौँ हामी।
भाइको रातो हालेको थियो नि
यो देखेको यो वालदेखि माथिल्लोपट्टि एउटा पोखरी रहेछ।
छ कि क्या हो त्यहाँ पर त हौ, कालो कालो जस्तो देखिन्छ, यो त होइन।
यो एउटा पोखरी मतलब दुईवटा पोखरी
ए
खास चाहिँ गहिरो त छैन होला यो।
रहेको रहेछ। त्यसले गर्दा यो ठाउँलाई चाहिँ जोर पोखरी भनिँदो रहेछ।
मलाई यो के अरे जोर पोखरी भन्छ होइन यसलाई?
यहाँ चाहिँ हाम्रो सुभाष अङ्कलसँग हामी जाँदैछौँ अर्को पोखरी हेर्न।
ए
जोर पोखरी कि झ्याउ पोखरी? जोर पोखरी चाहिँ
जोर पोखरी, झ्याउ पोखरी त हाम्रो जितपुर।
यो हामीले हेरेको पहिले
कुन चाहिँ?
झ्याउ पोखरी हामी कहाँ कहाँ जान्छौँ।
ए झ्याउ पोखरी पनि गएको थियो नि हामी। जस एकदम रमाइलो छ हौ यो ठाउँ, प्रकृतिको सुन्दरता नै अर्कै छ के।
यो जोर पोखरी भनेको चाहिँ हामी फिलिमदेखि परी
होइन भाइ, ठुलो माछा भने तर माछा चाहिँ सानो छ नि, ठुलो माछा त छ्याप्पै छ, ठुलो माछा खिचौँ त भतिज, यसलाई सबै दिनुहोस् त।
आमामामामामा! ए बाफ्रे,
चराले खान्छ हौ। एक राउन्ड घुम्नु त ल भतिज,
घुमो घुमो यहाँ खोइ माथिल्लोपट्टि चाहिँ खोइ पोखरी चाहिँ अर्को चाहिँ।
भतिज एउटा फोटो हाल्नु पऱ्यो ल यहाँ माथि।
ल ल ल अझै हुँदैछ हुँदैछ।
ल आबै खान्छ।
परदेशी।
परदेशी।
अङ्कलहरू त्यहाँ माथि चढ्नुभयो।
ल
मुस्किल है मुस्किल है। यो माथिल्लोपट्टि त रहेनछ है पोखरी खोइ। ए
त्यो होइन, यही चाहिँ दुईटा थियो कि जस्तो लाग्छ मलाई।
यो माथिल्लोपट्टि थियो अरे भन्ने कुरा रहेछ तर केही देखिँदैन यहाँ, झाडी मात्रै छ। यो साइडमा चाहिँ अर्को पोखरी थिएछ, हेर्दा त हो कि जस्तो पनि त माटै माटो मात्रै छ। मस्त अङ्कल चाहिँ अगाडि हिँडौँ।
ल ल
झ्याउ पोखरी।
गोपेटादेखि ओरखु होइन, फिलिमदेखिको परि,
उताको भनौँ न होइन,
फिलिमदेखि उता,
गोपेटारदेखि यता, यतादेखि उता।
यो ठाउँमा जोर पोखरी छ।
फाइट
जोर पोखरी यहाँको माछाहरू यो साइडमा चाहिँ अब माछाहरू त देखिँदो रहेछ लुगा, तर साह्रै मसिनो खालकोहरू पो रहेछ नि त। हामी यो जोर पोखरीको एरियालाई अहिले राउन्ड गर्ने क्रममा छौँ।
कान्छा लाउती अरे।
लगभग साँझको टाइम भइसकेको छ। आउँदाखेरि यो ठाउँमा निस्क्यौँ भनेर यसमा चाहिँ
बच्चा पालेको छ नि,
बच्चा चाहिँ एकदम छ्याप्पै हुन्छ यहाँ।
यो रातो त निकाल्दैन नि, रातो त खाइँदैन नि।
खान्छ हौ त खानेले त, रातो पनि खानेले त खान्छ।
कालो
हाम्रो गाडी लगिसकेको छ यार भतिजो बा, हामीलाई छोड्ने त होइन।
बहिनीतिर मात्रै मन लागिरहेछ त के हो, पुरै बहिनीतिर मात्रै फर्की फर्की हेर्छौ।
यो चाहिँ जोरपोखरीको एरिया एकदम सुन्दर छ रहेको।
ल है भतिज, घुमघाम यस्तै छ है।
ल ठिक छ, ठिक छ। हाम्रो घुमघाम यतिखेर जोर पोखरीको जुन चाहिँ चतुरेदेखि अलिकति पश्चिम गोपेटार साइडतिर गएपछि चाहिँ त्यसमा पनि गोपेटार र चतुरेको बिचमा रहेको ठाउँलाई चाहिँ जोर पोखरी भनौँ, बाटोको हाइवेको उत्तरतर्फ।
साइनोले सोतिनी झन् पर्यो, पान्थरे नि केटी मन पर्यो।
अर्को लगो।
भतिज, अब हामी त्यो झ्याउ भन्छ नि याङबेन, याङबेन खाएरै जाउँ ल।
हजुर।
अब एउटा सम्झना पनि हुन्छ।
ल।
अब यसो त्यसो पर गएर चेलीकैमा बस्यो भने भइहाल्छ।
हाम्रो लुगाहरूलाई पो अलिक तकलिफ हुने हो कि होइन? चाहिँ पल्लो छेउदेखि हामी आएको, यहाँ चाहिँ टुङ्ग्यो। यो ठाउँ चाहिँ यस्तो रहेछ, भरि भरौ पानी त छैन, तर जे होस् आकर्षक, यो ठाउँ आकर्षक रहेको छ। वरिपरि चाहिँ यो हाम्रो बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो ध्वजाहरू चाहिँ फरफराइरहेको देख्न सकिँदो रहेछ। हामी चाहिँ पोखरीलाई छोडेर अहिले चाहिँ हामी बाहिर निस्किने क्रममा छौँ। यो चाहिँ ओहो, यहाँ त यस्तो रहेछ त है, हामी त उल्टो ठाउँबाट छिरेछौँ नि त, यहाँबाट छिर्नुपर्ने है।
त्यस्तो त भएछ त। कसको हाम्रो?
यो अल्ट्राले खिचिदिएको।
ओ धन्यवाद है।
जोर पोखरी, पोखरीभित्र पस्ने यो द्वार चाहिँ यस्तो थिएछ, हामी चाहिँ अर्कोपट्टिबाट पस्यौँ।
यहाँ पहिला त के अरे त्यो
यो चाहिँ जोर पोखरीको द्वार अथवा यहाँदेखि चाहिँ माथि मन्दिर पनि जाइँदो रहेछ।
चाहिँ पाउँछ पाउँदैन
यो चाहिँ के लेखिएको रहेछ भन्दा किराँत माहिम जाने बाटो भनेर लेखेको रहेछ।
ला हो र
चाहिँ माथि मन्दिर रहेछ माथि किराँत माहिम।
है।
अहिले हाम्रो अलिकति समय रहेन, नत्र हामी माथि जाने थियौँ।
एहे ल एउटा सम्झना कि पहिला आउँदाखेरि यहाँ खाएको थियो हो।